यो दृश्य हो बारा निजगढ–रतनपुर सडकको। पिच सडकको बीचमा ठूलो रुख ठिङ्ग उभिएको छ। नेपालमा विकास निर्माणको काममा सधैँजसो सरोकारवाला निकाय बीचमा समन्वयको अभाव देखिँदै आएको छ। यसकै नमुना बारामा देखिएको हो। निर्माण कम्पनीहरूले समयमा काम गरेनन् भनेर सधैँजसो गुनासो हुने गरेको भए पनि समयमै निर्माण सम्पन्न गर्न निर्माण कम्पनीहरूलाई सरकारी निकायले सहयोग गरेको भने देखिँदैन। त्यसैले कहिलेकाहीँ निर्माणका क्रममा हास्यास्पद दृश्यहरू समेत देखिन्छन्। यस्तो निर्माणले सडकमा दुर्घटनाको जोखिम समेत बढाउने गरेको जानकारहरूको भनाइरहेको छ। जहाँ पिच बाटो निर्माण गरिएको छ त्यहीँ रुख उभिएको छ। वन विभागसँग समन्वय नहुँदा यस्ता दृश्यले विकास योजनाको योजना र कार्यान्वयन बीचको खाडल देखाउँछ। निर्माणको नाममा हुने हतार र समन्वयको अभावले यस्ता हास्यास्पद र सुरक्षाका हिसाबले गम्भीर समस्याहरू देखिने गरेका छन्। यो सडकमा दैनिक सयौंको संख्यामा सवारी साधनहरू चल्ने गरेका छन्। सडकको बीचमै रुख ठडिँदा त्यसले दुर्घटनाको जोखिम बढाएको सवारी चालकहरूको भनाइ छ।
पहिला चाहिँ अगाडि चाहिँ म चाहिँ हजुर सर एकदम जोखिमपूर्ण के स्पिड आइरहेको हुन्छ त्यहाँ, अब तलबाट आइरहेको हुन्छ, कता जाने यता यता चडक्कै बिचमा छ। त्यही भएर अब एक्सिडेन्ट हुन पनि सक्छ, हुन सक्छ भन्ने कुरो चाहिँ मेरो मनमा थियो। अब चाहिँ यो ट्राफिक कार्यालय सरहरूले अब स्टिकर टाल्नुभयो, टाढैबाट अब स्टिकर ट्याक्क टल्केपछि यसको अब लाइटले अब कताबाट के रुख छ भन्ने कुरो अब त्यहाँ अब थाहा भयो नि त।
भित्री सडक भएर पनि अति व्यस्त सडकको बीच भागमा रहेको रुख नहटाउँदा सवारी दुर्घटनाको जोखिम बढेपछि स्टिकर टाँसेर जोखिम न्यूनीकरणको प्रयास ट्राफिक प्रहरीले गरेको छ।
यो भित्री बाटो हो, एकदम बिजी हो, एकदम प्रेसर हुन्छ, चाप धेरै हुन्छ गाडीको। भित्री बाटो भए पनि यो हामीले अब यसमा धेरै फोकस गरेर, किनभने दुर्घटना न्यूनीकरण गर्नको लागि रातिको समयमा यो तपाईँले स्टिकर टाढैबाट देखिन्छ भनेर यो दुर्घटनाबाट बच्नलाई यो रातिको समयमा टल्किन्छ भनेर लगाएको हो यो रुखमा चाहिँ स्टिकर।
ट्राफिक प्रहरीले जोखिम न्यूनीकरणको प्रयास त गरेको छ, तर सडकको बीचमा ठडिएको रुखले हाम्रो निर्माण शैली, सरकारी निकाय बीचको समन्वयको अभाव प्रष्ट देखाएको छ। यो दृश्य त्रुटिपूर्ण डिजाइनका साथसाथै सरकारी निकाय बीचको समन्वय अभावको प्रत्यक्ष परिणाम हो भन्दा अन्यथा हुँदैन। सगरमाथा टेलिभिजनका लागि बाराबाट जितलाल श्रेष्ठको रिपोर्ट।